आरामै हुनुहुन्छ दुवैजना?
एकदम सन्चै छु, एकदम एकदम।
Fit and fine. ओके, कुराकानी गर्नुभन्दा पहिला हामी छोटो मिठो परिचयहरू सुनौँ है, प्लिज तपाईँबाट जाओस्।
ओके, नमस्ते दर्शकवृन्द, म रोशन कुमार श्रेष्ठ। अब फिलहाल यति मात्र भनौँ, 20औँ वर्षदेखि चाहिँ इन्डस्ट्रीमा छु, तर अहिले चाहिँ जेसुकै होस् हामी दुईजना निर्देशक अनि कलाकार पनि, हामी अभिनेता पनि छौँ यो फिल्मबाट।
नमस्ते, म उमेश गुरुङ। यति बेला सँगै सहीघाली हो। सहीघाली भने चाहिँ के हो?
सैगाली खबर भनेको एउटा यो दाङको ठाउँको नाम हो, जुन मैले धेरै पटक भनी पनि सकेको छु होइन।
ए सहीघाली, त्यही त अलिकति अप्ठ्यारो छ नाम होइन, हामीले नसुनिरहने भएको हुनाले हाम्रो दर्शकहरूलाई पनि अप्ठ्यारो लागेर सहीघाली खबर हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण नेपाली मनहरूलाई म उमेश गुरुङ र मेरो साथी बेस्ट फ्रेन्ड, हामी दुवैजना निर्देशक, जेसुकै होस् फिल्मको निर्देशक, दुवैजनाको नमस्ते गर्न चाहन्छु।
या अप्ठ्यारो छ। ओके, नमस्कार, म सृजना शाह। उहाँले इन्ट्रोड्युस आफ्नो परिचय दिएपछि त
मैले तपाईँलाई छुट्याएँ कि किनभने तपाईँ आफै कार्यक्रम चलाउँदै हुनुहुन्छ, उहाँको के भनिदिनु होइन, हामी दुवैजनाको तर्फबाट चाहिँ भनेर छुट्याएको।
ओके,
केही छैन, उहाँले अब जेसुकै टिमलाई चाहिँ समेट्न खोज्नु भएको थियो होला होइन। अहिलेको लागि जेसुकै टिममा म पनि आबद्ध छु भनेर यति मात्रै सम्झिनु होला। हामी जेसुकै चलचित्रको बारेमा कुरा गर्नेछौँ। मैले अघि पनि भनिसकेको छु, पुस 20 गतेबाट नेपालका विभिन्न हलहरूमा रिलिज भइरहेको हुनेवाला छ, हुन बाँकी छ। अब थोरै टाइम, एकदमै है, प्रतीक्षाको घडी, या एक प्रतीक्षाको घडी जे होस् मजाले घटिरहेको छ।
2 हप्ता पछि
अब सोधौँ हामी चलचित्र जेसुकै होस् कस्तो खालको चलचित्र हो त?
जेसुकै होस्। ओके, यो फिल्म, यो चलचित्र जेसुकै होस्, अब पोजिटिभली सोच्नुपर्छ यो फिल्मलाई, किनभने जेसुकै होस् भन्ने बित्तिकै मान्छेले त्यो ड्याम केयर भन्छ नि अङ्ग्रेजीमा, लाइक जेसुकै होस् त्यो होइन। वास्तवमा जेसुकै होस् चाहिँ यदि हामीलाई चाहिँ दुःख लाग्दो घटना घटेको छ या हाम्रो समाजको अगाडि धेरै विकृतिहरू छन् भने पनि त्यसलाई चाहिँ हामीले होइन यत्तिकै छोडौँ भनेर छोड्नुभन्दा पनि त्यो समाजमा रहेको कसिङ्गरलाई पनि पन्छाएर जेसुकै होस् तर यसलाई चाहिँ म एकदम सफा गरेर नै यसलाई क्लिन बनाएर एउटा इन्भाइरोमेन्ट नै क्लिन गर्छु भनेर अगाडि बढ्ने खालको मनहरू, हृदयहरू
यस्तो यही कुरालाई प्लस गर्दा कस्तो भने यो नाम झ्याक्क सुन्दाखेरि, पहिलोचोटि सुन्दाखेरि जेसुकै होस् भनेर सुन्दाखेरि मान्छेले नकारात्मक सुन्छ, बुझ्छ, तर यो जेसुकै होस्को वास्तविकता सकारात्मक, यति मात्रै भनौँ।
Positive thinking.
तर एकदमै ट्रेलर हेर्दाखेरि त एकदमै छ नि अलिकति छाडापन हो कि टाइपको पनि छ, फ्यामिलीहरू बसेर हेर्न नमिल्ने हो कि जस्तो पनि छ, के भन्नुहुन्छ यसमा चाहिँ?
त्यो तपाईँको प्रश्न एकदम राम्रो। कतिपय हाम्रो दर्शकहरूले पनि त्यही बुझेर हामीलाई गाली गर्नुभएको छ। गाली गर्ने दर्शकलाई पनि thank you so much, अझै गाली गर्नुहोस् होइन, फिल्म नहेरुन्जेल गाली गर्नुहोस्। जब तपाईँ फिल्म हलमा गएर फिल्म हेर्नुहुन्छ हामीलाई गाली गर्नुहुन्न, ताली दिनुहुन्छ, गालीको साथ ताली दिनुहुन्छ होइन।
हजुर,
यो कस्तो भने मैले अघि नै हामीले अघि नै भनिहाल्यौँ, नाम सुन्दा नकारात्मक, वास्तविकता सकारात्मक। जति पनि मान्छेको जीवनमा घटिरहने हरेक व्यक्तिहरूको, हरेक चाहिँ कुनै पनि सब्जेक्टमा लागेका व्यक्तिहरूको एउटा रियल स्टोरी हो यो। यसमा हामीले धेरै कथाहरू मिसाउने प्रयास गरेका छौँ।
सो अब भनिहाल्नु भयो होइन, म यसमा अलिकति कुरा गर्न चाहेँ। ट्रेलरमा ठ्याक्कै अब त्यस्तै खालका
त्यही कुरा गर्दैछु म, त्यही कुरा गर्दैछु म। अहिले भनिदिन्छु, तपाईँले ठ्याक्कै खालको भन्दैन, म अहिले ठ्याक्कै भनिदिन्छु। एउटा सिन के छ भने, एक काजी साहब साह्रै भयो ल एकचोटि छिराई बक्सियोस् न भनेको छ एउटा क्यारेक्टरले होइन।
हजुर हजुर,
अनि त्यो काजी भन्ने क्यारेक्टरले के भन्छ, यो मेरो म पो के छिराउन सकौँला र भन्छ होइन।
या यो अलिक
तर त्यो काजी साहबलाई छिराइदेऊ भन्ने कुरा के हो र काजी साहबले यो मेरो म पो के छिराउन सकौँला र भन्ने कुरा के हो, त्यो थाहा पाउनलाई हलमा पुग्नु पर्यो।
बोल्नुपर्छ।
पक्कै पनि हामीले यत्रो वर्षदेखि, 20औं वर्षदेखि हामी यो इन्डस्ट्रीमा छौँ, नेपाली चलचित्रलाई माया गर्छौँ, हो कि होइन, पूजा गर्छौँ, हामी हाम्रो कर्मलाई पूजा गर्छौँ। पक्कै पनि हामीले पोर्न मुभी त बनाएन होला, हो कि होइन।
हजुर।
छिराउने कुरा के रहेछ वास्तविकता बुझ्नलाई पुस 20 गतेबाट अल नेपाल नेपाली फिल्म हलहरूमा लाग्दैछ। आदरणीय दर्शक महानुभावहरू, छिराउने कुरा के रहेछ, तपाईँहरूलाई मनमा लागेको कुराहरू अलिकति छाडा टाइपको फिल्म पो हो कि क्या हो भन्ने टाइपको पनि धेरै दर्शकहरूको मनमा छ। छाडा हो कि राम्रो हो कि समाजलाई चाहिँ नराम्रो म्यासेज दिने हो कि राम्रो म्यासेज दिने हो, तपाईँ हलमा गएर हेर्नुहोस्, तपाईँले पक्कै हामीलाई माया गर्नुहुनेछ।
ओके, चलचित्र जेसुकै होस् नाम राख्नुमा त्यस्तो केही कारण छ?
धन्यवाद।
जस्तो कि अचेल एकदमै अलग अचम्मका लाग्दा सुन्दाखेरि पनि अब हुन्न चलचित्रका नाम नै नभेटा।
होइन, यो नामै कथाले मागेको नाम हो, कथाले मागेको नाम हो।
स्योर।
अब यो
कथाले मागेको
हामी कथाभन्दा बाहिर जानै पाइएन, मिलेन होइन, कथाले मागेको नाम हो यो।
वास्तवमा कथाले नै मागेको यस्तो छ हजुरको। अनि यस्तो पनि हुन्छ कहिलेकाहीँ हामी गोरो मान्छेभित्र पनि धेरै कालो कुराहरू हुन सक्ला।
हजुर,
समाजमा तपाईँको पाइन्छ नि, जस्तै सफल नाम राखिन्छ चलचित्रको, तर त्यो फिल्मभित्र धेरै पात्रहरू असफल भइरहेको हुन्छ नि। त्यस्तै यो पनि अब जेसुकै होस् कथा हामीले बुन्दै जाने क्रममा चाहिँ यो फिल्ममा चाहिँ सबभन्दा बेस्ट टाइटल भनेको जेसुकै होस् हुन्छ भनेर नै हामीले निर्णय गऱ्यौँ।
होस्, हामी सबै टिमले निर्णय गऱ्यौँ र यो वास्तवमा कथाले नै मागेको नाम हो, जेसुकै
त्यही भएर
कथाले नै मागे।
नै होस्।
ओके, जेसुकै होस् कथाले मागेको नाम हो उहाँले भनिसकेपछि तपाईँहरूलाई थाहा छ हामी खुसीका रङ्गहरूमा छौँ। खुसीका रङ्गहरूमा गेम नखेलेर त कहाँ जान दिन्छ र आज यति ह्यान्डसम ह्यान्डसम मान्छेहरूलाई मैले ल्याएर आएको छु भनेपछि अभियसली रमाइलो त हामीसँग भइ नै हाल्छ। म सृजना छु, खुसीका रङ्गहरू हेर्दै हुनुहुन्छ सैगाली खबरमा र जेसुकै हो चलचित्र पुस 20 गतेबाट प्लिज एकपटक हलमा पनि हेर्न गइदिनु होला, नराम्रो नसोचिदिनु होला। उहाँले धेरै कुरा भनी पनि सक्नु भएको छ। अझै पनि हामी जेसुकै हो चलचित्रको बारेमा कुराकानी त गर्ने नै छौँ। त्योभन्दा पहिला अब हामी एउटा गेम खेल्छौँ र गेमपछि म तपाईँहरूलाई जेसुकै हो चलचित्रको बारेमा फेरि अझै के छ कस्तो छ भनेर जिज्ञासा त छ होला, त्यो जिज्ञासा मेटाउने प्रयास म गर्नेछु। प्लस हाम्रो डिरेक्टरहरू पनि हुनुहुन्छ नै। सो रेडी हुनुहुन्छ तपाईँहरू?
रेडी छु, तर अब गेमको कुरा हो, गेममा जहिले नि हार जितको कुरा हुन्छ, दुईवटा कुरा हुन्छ गेममा, कहिले हार्छ कहिले जित्छ होइन। म हारे पनि मैले अघि नै भने दर्शकको गाली पनि मेरो लागि ताली भयो, हाम्रो लागि ताली भनेको थियो। त्यसै गरी हारे पनि जितेको महसुस गर्नेछु।
Okay,
यति राम्रो, यति लोकप्रिय सैघाली खबरमा आउनु पाएको छु, यति राम्रीसँग बसेर इन्टरभ्यू दिन पाएको छु, हारे पनि म जितेकै महसुस गर्नेछु।
thank you. Okay, so हामीसँग हेडफोन छ। हाम्रो फर्स्ट गेम हो यो चाहिँ। हेडफोन भइसकेपछि मैले उहाँलाई रुल्सहरू बुझाउनै पर्छ। किन हाँस्नु भएको?
अब यो डेन्जर गेम जस्तो लाग्यो हामीलाई है। Oh my God.
अब हजुर हजुर
हेडफोन दिन्छु म हजुरहरूलाई, हजुरलाई चाहिँ हेडफोन दिन्छु।
Okay okay.
उहाँले जे भन्नुहुन्छ यो हेडफोनमा गीत बज्छ मजाले, अनि हेडफोन एकदमै उहाँले के भन्नुहुन्छ तपाईँले गेस गर्नुपर्ने हुन्छ।
ए उहाँले भनेको कुरा यहाँ गीत बज्छ,
रेडी? हजुर,
भनेपछि
यो गीत सुन्ने मैले, अनि उहाँले जे भन्छ त्यो मैले बुझ्नु पर्यो, अनि यहाँ गीत बजेपछि कसरी सुन्छु त मैले?
हजुर, बुझ्नु पऱ्यो। त्यो त अब लिपसिङ जेसुकै होस्।
ए राइट राइट,
जेसुकै होस् एकछिनलाई उहाँ लाइक बहिरो भइदिनु पऱ्यो र मैले इसारा गरेर या केही बोली मार्फत
हजुर, एकदमै
राखौँ राखौँ, कानमा राखौँ
उहाँले मेरो भावना उहाँले त्यो गर्नुहुन्छ,
हजुर
राखौँ।
अभिवृद्धि गर्नुहुन्छ।
हजुर हजुर। Okay, ready ready, okay, go.
Okay ready. यी नानी नजिकै हुनुहुन्छ नि, अर्को सिनेमामा उहाँलाई ब्रेक दिनुपर्छ, राम्रो हुनुहुन्छ।
फेरि एकचोटि, फेरि एकचोटि।
यी नानी हामीसँग हुनुहुन्छ नि, राम्रै हुनुहुन्छ, अर्को सिनेमामा उहाँ पक्का
छोटो भन्नुहोस्।
तपाईँ राम्री हुनुहुन्छ अरे हो?
अनि
उहाँ राम्री हुनुहुन्छ भन्नुभएको हो,
उहाँ राम्रै हुनुहुन्छ। यस। अनि अर्को
अर्को अर्को
अर्को जस्तै मैले यस्तो भनेको थिएँ उहाँलाई,
एकदम ब्युटिफुल।
छोटो छोटो भन्नुहोस् न, अर्को भन्नुहोस्, अर्को
अर्को ओके उहाँले अब मलाई चाहिँ नेक्स्ट के क्वेसन सोध्नुहुन्छ होला, अर्को क्वेसन के सोध्नुहुन्छ होला उहाँले?
सक्नु भएन उहाँले, अर्को भन्नुहोस्, अर्को एकदमै यस्तो अलि छोटो छोटो।
अब फेरि अर्को यो ठाउँ कुन हो?
यो ठाउँ कस्तो लाग्यो?
झन्डै झन्डै चाहिँ मिल्यो है,
यो ठाउँ कस्तो लाग्यो होइन?
झन्डै झन्डै मिलेको हो।
फेरि भन्नु एकपटक, यो ठाउँ कुन हो?
चिया खानुभयो? चिया खानुभयो?
ए चिया खानुभयो?
उहाँले सुन्नुभयो कि क्या हो?
अब पालो हजुर, अब
सुने होइन?
सुने होइन?
पालो, अब भयो।
भनेपछि यसको मार्क चाहिँ कति हो? मार्क 50-50 त हो।
उहाँले दुईटा मात्रै मिलाउनु भएको छ, अब तपाईँको हेरौँ। अब हजुर
हो, अब मैले जे भने नि उहाँले भन्नुपर्छ हो।
भन्नुहोस्।
तपाईँ ससुरालीबाट कहिले आउनुभयो?
तपाईँ ह्यान्डसम हुनुहुन्छ, ह्यान्डसम हुनुको राज के हो? Okay, next question.
ए नेक्स्ट अर्को पनि
मिलाउनु भएन।
होइन, भाउजू राम्रो कि यता हाम्रो सिस्टर राम्रो? घरको भाउजू राम्रो कि यता सिस्टर राम्रो?
ए उहाँ राम्रो कि मेरो मिसेस राम्रो?
अर्को जे भने त्यही भन्नुपर्छ है, त्यो मिलाएर भन्न पाइँदैन।
हो।
सरी,
फेरि लाउनु, जे भने त्यही भन्नुपर्छ, मिलाएर भन्न पाउँदैन। फेरि एउटा मिलाउनु भयो, अब अर्को।
अनि खाना खानुभयो आज?
आज तपाईँले खाना खानुभयो?
होइन, मिलेन मिलेन, यो अगाडि पछाडि भयो क्या।
मिलेन?
अर्को भन्नु एउटा।
सन्चै हुनुहुन्छ?
फोन उठाउँ?
होइन, भएन भएन, तपाईँ हार्नुभयो।
अरे है, मैले एउटा त क्वेसनको एन्सर दिएँ
हो र?
तपाईँ सन्चै हुनुहुन्छ भन्नुभयो, तपाईँले
ए है।
फोन उठाउन पाइँदैन यहाँ।
ए हो, ए फोन उठाउनु पाइँदैन?
हजुर, फोन उठाउन पाइँदैन यो हाम्रो कार्यक्रममा।
एकछिन है सोल्टी, म एउटा सानो प्रोग्राम छु, आइहालेँ सोल्टी है, सानो प्रोग्राम एकछिन है सोल्टी।
दुई नम्बर उहाँले पाउनु भएको छ, एक नम्बर उहाँले पाउनु भएको छ यसमा चाहिँ।
सुरुमा भने मैले। ए ल ल ल,
ओके, अर्को क्वेसन रहेको छ, नेपालमा मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउने गर्छन्?
अब मैले ट्राफिक भनेर लेखेँ, ट्राफिक दमी।
ट्राफिकले
एकदमै गलत गलत,
कसले लगाउँछ त त्यो ट्राफिक?
जसको टाउको ठुलो छ त्यसैले लाउने भयो नि।
ए ए तर त्यो पनि एन्सर अलिक मिलेन, अलिक सानो टाउकोले पनि ठुलो हेलमेट लगाएर हुन्छ, डबल हेलमेट जाडोमा हुन्छ
ओके, यो अलिकति रमाइलो
यो मिलेन, यो
रमाइलो रमाइलो
कुरा, अलिकति रमाइलो कुरा गरिरहेको
मिलेन, रमाइलो त हो
रमाइलो
छ,
होइन, तर यो कुरो मिलेन।
रमाइलो चाहिँ हो।
मिलिरहेको छ, एकदम राइट हो है यो चाहिँ,
फर्मुला अनुसार चाहिँ मिलेन, तर यो त्यो अनुसार उहाँको रमाइलो अनुसार चाहिँ उहाँ मिल्नुभयो,
एकदमै मिलिरहेको छ।
मिल्यो भन्दै होइन,
सो अर्को,
उहाँ मिल्यो भन्दै मिल्यो भनेर सोचौँ न हामी।
तर सोधिदिउँ।
दुई कुखुराको अगाडि दुई कुखुरा छन्, दुई कुखुराको पछाडि दुई कुखुरा छन्, त्यहाँ जम्मा कतिवटा कुखुरा छन्?
दिमाग त धेरै खाइहाल्ने, अब एकछिन प्र्याक्टिस गर्नु पाए त मिल्थ्यो होला। मैले चाहिँ एक दर्जन राखिदिएको थिएँ।
चारवटा छ।
अभियसली चारवटा। यस, अहिलेको विन बराबर भयो, इक्वल भयो है।
अब मैले पहिला सुरुमा त चारवटा लेखेको थिएँ, अनि होइन यो त दुई कुखुरा लेखेँ, धेरै प्र्याक्टिस गरेँ, धेरै दिमाग हुँदाखेरि एक दर्जन भयो।
ओके,
यो त मैले लेख्दै लेखिनँ यो ट्राफिकको त।
अब चाहिँ
यो दुई कुखुराको दुई जस्तो यसलाई डेफिनेसन गर्दाखेरि लगभग दुई कुखुरा अगाडि दुई कुखुरा दुई,
सो दुई कुखुराको अगाडि दुई कुखुरा होइन, फेरि पछाडि दुई कुखुरा, एकदमै इजी, यहाँ कुनै केही पनि लजिक लगाउनु पर्ने छैन।
ए धेरै लजिक भएर चाहिँ मैले 1 2 3 4 5 8वटा हो कि जस्तो पनि लागेको थियो।
2 2 4। हजुर हजुर हजुर, यो एकदमै यहाँ हो, हामी एकदमै लजिक लगाउने हुनाले अब कहाँनिर लजिक नलगाई पनि एन्सर आउँछ भन्न खोजेको, या हो त्यो भन्न खोजेको हो।
2 2 2 2 गर्दाखेरि 8 पनि हुन्छ नि त जोड्दाखेरि धेरै हो। यो सिम्पली रहेछ, यो सिम्पली the best रहेछ।
यस, कस्तो लाग्यो तपाईँलाई हाम्रो सेकेन्ड गेम?
ओके,
Very good.
रमाइलो।
एकदम एकदम रमाइलो।
यो यति मात्र गर्न पाइने छैन, हामीसँग अर्को गेम छ जो चाहिँ प्लिज यो उठाउनुहोस् र यसलाई फोल्ड गर्नु, पछाडि फर्काउनुहोस्।
यसरी
हजुर, यसलाई यो पानालाई पछाडि फर्काएर अब एकअर्काको ड्रइङ गर्नुपर्नेछ।
ए पाना
उहाँले एकअर्काको अनुहारमा हेर्नुहुन्छ र यहाँ चाहिँ एकअर्काको अनुहारमा हेर्ने र तल हेर्न नपाउने।
हेर्न चाहिँ पाइन्छ, तर तल चाहिँ हेर्न नपाउने।
Oh my god,
drawing गर्नुहोस् अब एकअर्काको फटाफट।
यो सजाय हो।
यो टाइम is start now.
यो जेसुकै होस् भनेर हामीले फिल्म बनाएको सजाय हो।
या
लेख्ने
प्रोत्साहन,
अब हामीले के यसरी उता देखाउनु पर्छ कि देखाइँदैन?
होइन होइन, अब कुरो यता हेर्नु न, यता हेर्नु न, सुन्नु न, मैले उहाँलाई हेर्ने या चाहिँ लेख्ने होइन,
होइन होइन, आफै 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 अहिले एकछिनमा देखाउनु। अनुहारमा ड्रइङ गर्ने, चित्र बनाउने, उहाँको अनुहार कस्तो छ, नाक बनाउनु, पाइँदैन
यसो गरेर यसो गर्न पाइएन,
पाइएन,
पाइँदैन।
यतिकै लेखिरहनु पर्यो।
यतिकै
हजुर हजुर, ल 1 2 3 गो।
ओ my God, आँखा कहाँ जान्छ त?
जिउ पनि देखाउनु पर्छ कि फेसमा त
ए सबै सबै उहाँको तपाईँलाई के के याद छ सबै गर्नु।
ल भयो
छिटो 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 छिटो, होइन होइन, बनाउनु पर्छ अलिकति।
भयो।
अझै।
अब त बिग्रिन्छ, बनेको पनि बिग्रिन्छ, किन त्यो हेर्न पाइएन।
ल ल, छिटो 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 बनाउनुहोस्, छिटो बनाउनुहोस्। कस्तो बनाउनुहुन्छ भन्ने कुरा मात्रै हो।
ओ my God, अब भयो, यति नै हो, यति नै भयो।
भयो, रेडी।
भयो? ओके, तपाईँको हेरौँ न कस्तो, उहाँलाई देखाउनु, उहाँलाई देखाउनु
नहेरिकन कहाँ छ? ल ल ए ल हेर्नुहोस्, मुख बनाएको यहाँ
प्लिज, यहाँ देखाइदिनु हामीलाई,
अब मैले चाहिँ यस्तो
उहाँ देखाइदिनु
मैले टाउको मात्रै बनाएको थियो होइन। म भन्छु है पहिला सुरुमा, यो चाहिँ रोशन सरको मुख हो, यो चाहिँ
ए भन भन न।
मुख यहाँ।
आँखा, मुख यहाँ परेछ, यो आँखा हो होइन, यो नाक बनाउने कुरो यहाँ, नाक यहाँ आएछ, यो चाहिँ कपाल हो।
यो जिउडो हो।
ओके, अब तपाईँ।
ओहो, एकदम सही हुन्छ।
अनि मुख चाहिँ तपाईँको मुख चाहिँ यहाँ राख्नुपर्ने, यहाँ परेछ दर्शक
अनि कपाल अलिक लामो थियो, कपाल छोप्दा छोप्दै गर्दाखेरि नाकसम्म आएको अवस्था यो।
नाकमा आएको हो। हजुर।
अब अरू चाहिँ फिनिसिङ गर्न अलिक पाउनु भएको थिएन।
ओके, अब तपाईँ यस्तै हुनुहुन्छ हो?
अब मेरो कुरा, अब म उहाँ केटो मान्छे, अब सबभन्दा पहिला मैले बिओवाई बोयबाट सुरु गरेँ, बिओवाई बोय भयो। यो आँखा पनि बनाएँ मैले होइन एक्चुली।
हजुर।
अनि अब कपाल पनि बनाइहालेँ, ट्याक्क कपाल बनाएँ, अनि मुख बनाएँ, नाक बनाएँ, अनि मुख बनाउँदा बनाउँदै म फेरि घाँटी बनाउनुतिर लागेँ। जिउ बनाएँ, खुट्टा चाहिँ तल थियो भने माथि पुगेछ, जिउ यता भयो, यो खुट्टाको यस्तो जुत्ता छ बनाएको, अनि खुट्टा यहाँ तल हुनुपर्ने, अब माथि पुगेछ है।
ओके, हस्, thank you so much.
मैले बिओवाईको चाहिँ अब अलिकति अडियन्सलाई पनि रमाइलो हुन्छ।
केही छैन, निकै ह्यान्डसम हुनुहुन्छ तपाईँहरू दुवैजना। ड्रइङ जस्तो बनाए पनि कोसिस उहाँले गर्नुभएकै हो। कतिको गाह्रो हुँदो रहेछ त यो?
यो अब नहेरिकन यो अब यसरी हेरेर तल लेख्नु चाहिँ साह्रै गाह्रो कुरा हो।
अब यो त इन्जिनियरलाई पनि गाह्रो हुन्थ्यो, हामी त एउटा फिल्मको चलचित्रकर्मी नै पऱ्यो।
हजुर।
हामीलाई कस्तो सजिलो हुन्छ भने अब हामीलाई हिरोइनलाई तपाईँलाई कसरी कुन गेटअपमा होइन कुन क्यारेक्टरमा तपाईँलाई उतार्ने यो चाहिँ हामीलाई सजिलो हुन्छ।
हेरेरै
ओके,
बरु यो बारे तपाईँ जान्न चाहनुहुन्छ भने हामीलाई सोध्न सक्नुहुन्छ।
उहाँ कुन एक्सिसबाट
निकै खुसी लाग्यो उहाँसँग भेटघाट भयो, रमाइलो कुराकानी, दुवैजना त्यत्तिकै हँसिलो, सायद खुसीका रङ्गहरूसँग एकदमै म्याच गर्नुहुन्छ उहाँहरू चाहिँ दुवैजना, त्यही भएर पनि होला एकदमै हाँसी पनि राख्नु भएको थियो उहाँहरू दुवैजना होइन। निकै रमाइलो भयो। So thank you so much तपाईँहरू आइदिनु भयो है, धेरै धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई र चलचित्र सफलताको धेरै धेरै शुभकामना, अग्रिम शुभकामना भन्छु। एकदमै रेस्पोन्स राम्रो आओस्, जति पनि अहिले नेगेटिभ कमेन्टहरू आइरहेको छ भोलिको दिनमा रिलिज भइसकेपछि होइन रहेछ, हामी गलत रहेछौँ भन्ने जस्तो आओस्, यो मेरो शुभकामना तपाईँहरू दुवैजनाको लागि। र अन्तिममा केही भन्नु छ?
अब अन्तिममा सैगाली खबर हेरेर बसिराख्नुभएका खुसीका रङहरू होइन, सैगाली खबरभित्र खुसीका रङहरू हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण नेपाली दर्शक होइन, नेपाली
हजुर।
दर्शकहरू भगवान्हरू,
दर्शक भगवान्हरू, हाम्रो भगवान्हरूलाई
हामी दुई निर्देशक द्वयको तर्फबाट नै धेरै धेरै
हामी दुवैजनाको तर्फबाट एकदम यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र अर्को कुरा हामी फेरि पनि एउटा कुरा के प्रस्ट्याउन चाहन्छु, के जानकारी दिन चाहन्छु भने चलचित्रको नाम जेसुकै होस्, सुन्दा नकारात्मक तर वास्तविकता सकारात्मक। यही पुस 20 गतेबाट अल नेपाल, पुस 20 जनवरी 4, इङ्ग्लिस तारिक चाहिँ जनवरी 4, अल नेपाल जेसुकै होस् लाग्दैछ। तपाईँहरू नजिकैको हलमा गएर हेरिनु होला होइन, हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला।
अब हेरेर नहेरिकन मूल्याङ्कन पक्कै पनि हुँदैन। यो टेलर थोरै तपाईँको 30 सेकेन्ड या भनौँ 1 मिनट 2 मिनट 5 मिनटको टेलरले
हुँदैन। 1.5 मिनटको ट्रेलर हेरेर गाली गर्नु चाहिँ वास्तवमा आदरणीय भगवान्हरू, जसले गाली गर्नुहुन्छ उहाँहरू नै मूर्ख हो।
ओके, मैले एउटा कुरा सोध्न चाहिहालेँ एउटा कुरा।
1.5 मिनटको ट्रेलर हेरेर तपाईँको 3 घन्टाको जज गर्नु भनेको त्यो मूर्ख हो।
होइन, यो चलचित्रमा गीतै नभए हो कि के हो?
छ चारवटा यो चलचित्रमा सुपरहिट गायक गायिकाहरू छ, राजेश पाल राई, मिना निरौला, मेलिना राई होइन, रूपक श्रेष्ठ, पप गीत सङ्गीतकार सुरेश अधिकारी,
हाम्रो सङ्गीतकारहरू पनि A1 लक्ष्मण शेष
लक्ष्मण शेष, अनि तपाईँको डियर आटु होइन, अनि गीत दयाराम पाण्डे, चलचित्रको दयाराम पाण्डे
हजुर।
उहाँले लेख्नुभएको छ,
उहाँले गीत टाइटल सङ लेख्नु भएको छ, नवराज दाई पनि हुनुहुन्छ होइन।
नवराज दाईको पनि सङ्गीत छ, नवराज थापाको पनि सङ्गीत छ।
अनि तपाईँको एडिटमा बनी शाह होइन, Alice Karki, background score Alice Karki होइन, अनि एडिटमा शालिक दुलाल र बनी शाह दाईले गर्नुभएको।
जस हामीले A1 कामहरू गरेर
अन्त तपाईँको कलरिस्टमा नेपालकै नम्बर 1 हो रेनिस फागो, अब एलिस कार्की ब्याकग्राउन्डको नम्बर 1 हो होइन। अनि तपाईँको को छ अरू, अनि एउटा मामा हुनुहुन्छ मिक्सिङ गर्ने, 5.1 मिक्सिङ गर्ने मामा, नामै मामा उहाँको चाहिँ नाम मलाई बिर्सेँ, सरी।
अब हाम्रो मामामा
त्यही भएर हाम्रो फिल्मभित्र
त्यो हाम्रो टाइटल काट्नु भएको थियो, उहाँ पनि अब नेपालको नम्बर 1 मै हुनुहुन्छ अहिले।
नम्बर 1मै हुनुहुन्छ होइन। र अर्को कुरा आइडियलमा हाम्रो डिजाइन हुँदैछ नेपालको पुरानो नम्बर 1 हो। यो चलचित्रमा सम्पूर्ण इन्टायर टिम ए ग्रेडको हो।
पोस्ट प्रोडक्सन पनि हाम्रो आकाश अधिकारी दाईको रेड स्टुडियोमा।
पोस्ट प्रोडक्सन रेड स्टुडियोबाट गरेको।
अब हामी
मेरो आफ्नै क्वालिटी फिल्म्स पनि हुन्थ्यो, हामीले नगरेको योपालि रेडमै गरौँ भनेर हामीले।
हजुर।
वास्तवमा हामी जुन हजुरले नयाँ नयाँ अनुहार देखिरहनु भएको छ, हामी पनि A1 नै बन्ने कोसिस हो र हामीले धेरैलाई A1 बनाइसकेपछि अब हामी चाहिँ A1 बन्नको लागि यहाँमा आएका हौँ।
एउटा कुरा यहाँ यहाँको कुरा आउँदाखेरि एउटा कुरा चाहिँ यहाँ सार्वजनिक गरिदिनु मन लाग्यो। शिल्पा पोखरेलको नाम सुन्नु भएको छ तपाईँले?
Sure, 100%.
को हो उहाँ?
Obviously Shilpa Pokharel नेपालको हिरोइन।
हिरोइन हो? ए हिरोइन होला होइन। यस्तो क्वालिटी फिल्म्स मेरो यहीँनिर मण्डलाको पछाडि मेरो अफिस थियो।
ए जुन यहाँहरूको कार्यालयकै छेउमै हो, अनामको कुरा आयो नि अहिले।
कुरा सुन्नु, यो कुरा हामीले भनिदिनुपर्छ होइन, हामीले यो कुराहरू भनिदिनुपर्छ। शिल्पा पोखरेलको यो कुरा हामीले भन्नै पर्छ। मेरो अफिस मण्डलाको ठ्याक्कै पछाडि एउटा फ्ल्याट, पछाडिपट्टि फ्ल्याट थियो। नेपाल टेलिभिजनमा सङ्गीतको छहारी भन्ने कार्यक्रम मैले 6-7 वर्ष कार्यक्रम चलाएँ। प्रोड्युसर, डिरेक्टर, प्रेजेन्टर बनेर म प्रेजेन्टर बनेर नेपाल टेलिभिजन कार्यक्रम पनि चलाएको छु मैले। सङ्गीतको छहारी भन्ने कार्यक्रम चलाएको छु। त्यो कार्यक्रम पनि थियो। त्यति बेला अत्याधिक व्यस्त थियो म म्युजिक भिडियोमा, सरलाई थाहा छ यो कुरा।
ब्याक टु ब्याक उहाँ फर्केर हेर्ने समय नै थिएन।
टाइमै छैन, यति व्यस्त यति व्यस्त होइन। मैले अब कुरा गर्दा गफ गरे जस्तो हुन्छ। लगभग 3000 चान्चुन भिडियो डिरेक्सन गरेको छु मैले होइन। भिडियोमा चाहिँ म सफल व्यक्ति हो भन्न चाहन्छु, किनभने मलाई नेपाली दर्शक श्रोताले आजसम्म 2 दशकसम्म टिकाइराख्नु भयो भिडियोमा। अहिले फिल्ममा त हामी बल्ल बल्ल पाइला टेक्दैछौँ। योभन्दा अगाडि हामीले हाम्रो दयाराम दाहालको पनि हामीले नाम लिनुपर्छ। दयाराम दाहाल दाईको हामी दुवैजना एसिस्टेन्ट हौँ होइन, त्यस्तो छ। अनि उहाँ आउनुभयो, उहाँ मेरो एकदम मिल्ने साथी, उहाँले जे भने पनि म मान्छु, हो कि होइन भन्नुहोस् त?
हामी एक आपसमा के भन्छौँ भने अब मान्छे व्यक्ति फरक फरक, पूर्व पश्चिम उत्तर दक्षिण भए पनि मन एउटै, मुटु एउटै भन्छौँ नि।
हामी मनमुटु भए पनि मन एउटा, मन एउटा, मुटु एउटै भन्छौँ होइन। अनि उहाँले भन्नुभयो एकजना बहिनी छे, राम्री छे, नयाँ नयाँ हो, काम त के गर्ला, तर हामीले सिकायो भने हुन्छ होला सर, एउटा म्युजिक भिडियोमा चान्स दिनु पऱ्यो भन्नुभयो होइन। त्यो दिन याद छ नि तपाईँलाई। शिल्पा पोखरेल भन्ने यो इन्डस्ट्रीमा अहिले छ, त्योभन्दा अगाडि गना कहीँ कसैलाई थाहै थिएन होइन।
हामीले एउटा चेलीको रूपमा लिएर आएको थियौँ।
हेर्नुहोस् है, कुरा सुन्नुहोस् है, अलिकति दुःख पनि लागिरहेको छ कि शिल्पाको, हामी भन्नुपर्छ मिडियालाई यो कुरा।
अपर्च्युनिटी तपाईँहरूले दिनुभयो।
शिल्पासँग म अलिकति दुःखी छु, भोलि सहकार्य गर्न सकिन्छ तर पनि अलिकति दुःखी छु अहिलेसम्मलाई। अनि उहाँले भन्नुभयो सर यस्तो यस्तो छ बहिनी होइन, यस्तो छ, दिदीको छोरी हो होइन, दिदीको छोरी हो, उहाँले भन्नुभयो भान्जी हो, दिदीको छोरी हो, हेल्प गर्नु पऱ्यो भन्नु। ओके, तपाईँले भन्नुहुन्छ भने मैले के चाहिँ नै भन्छु होइन, ओके भने मैले, ओके त भने उहाँलाई वचन त दियो। अनि भिडियो कन्टिन्यू दिनका दिन दिनका दिन फुर्सदै छैन, कन्टिन्यू
त्यतिखेर उहाँको काम भनेको अहिलेको भनौँ त्यतिखेरको A1 Ranjita Gurung लगायतकोसँग मात्र काम हुन्थ्यो।
धेरै मोडलहरू ल्याएँ, धेरैको नाम नलिउँ, धेरै स्टारहरू बनाएँ म्युजिक भिडियोमा। अनि शिल्पा पोखरेललाई अनि ब्रेक दिनु पऱ्यो, चान्स त दिनु पऱ्यो, कसरी ब्रेक दिने होला, के गर्ने होला, कुन गीतमा राख्ने होला भन्ने सोच्यो। रोशनी म्युजिकको उहाँले मलाई जुन प्रस्ताव राख्नुभयो त्यसको 3-4 दिन पछाडि रोशनी म्युजिकको गाना गर्नुपर्ने थियो मैले। त्यसमा चाहिँ श्याम घिमिरे हिरो सुरुमा भने मैले।
दुई नम्बर उहाँले पाउनु भएको छ, एक नम्बर उहाँले पाउनु भएको छ यसमा चाहिँ।
ए ल ल ल
ओके, अर्को क्वेसन रहेको छ, नेपालमा मोटरसाइकल चलाउँदा सबैभन्दा ठुलो हेलमेट कसले लगाउने गर्छन्?
अब मैले ट्राफिक भनेर लेखेँ, ट्राफिक दमी।
ट्राफिक
एकदमै गलत गलत,
कसले लगाउँछ त त्यो
जसको टाउको ठुलो छ त्यसैले लाउने भयो नि।
ए ए तर त्यो पनि एन्सर अलिक मिलेन, अलिक सानो टाउकोले पनि ठुलो हेलमेट लगाएर हुन्छ, डबल हेलमेट जाडोमा भने चाहिँ
ओके, यो अलिकति रमाइलो कुरा, हामी
यो मिलेन, यो मिलेन,
रमाइलो रमाइलो रमाइलो
रमाइलो कुरा गरिरहेको छौँ।
रमाइलो त हो होइन, तर यो कुरो मिलेन।
रमाइलो चाहिँ हो।
मिलिरहेको छ, एकदम राइट हो है यो चाहिँ,
फर्मुला अनुसार चाहिँ मिलेन, तर यो त्यो अनुसार उहाँको रमाइलो अनुसार चाहिँ उहाँ मिल्नुभयो,
एकदमै मिलिरहेको छ। सो अर्को,
मिल्यो भन्दै मैले, तर सोधिदिउँ।
उहाँ मिल्यो भनेर सोचौँ न हामी।
दुई कुखुराको अगाडि दुई कुखुरा छन्, दुई कुखुराको पछाडि दुई कुखुरा छन्, त्यहाँ जम्मा कतिवटा कुखुरा छन्?
दिमाग त धेरै खाइहेर्ले, अब एकछिन प्र्याक्टिस गर्नु पाए त मिल्थ्यो होला, मैले चाहिँ एक दर्जन राखिदिएको थिएँ।
4वटा छ।
अभियसली चारवटा। यस, अहिलेको विन बराबर भयो, इक्वल भयो है।
अब मैले पहिला सुरुमा त चारवटा लेखेको थिएँ, अनि होइन यो त दुई कुखुरा लेखेँ, धेरै प्र्याक्टिस गरेँ, धेरै दिमाग हुँदाखेरि एक दर्जन भयो।
ओके,
यो त मैले लेख्दै लेखिनँ यो ट्राफिकको त।
अब चाहिँ
यो दुई कुखुराको दुई जस्तो यसलाई डेफिनेसन गर्दाखेरि लगभग दुई कुखुरा अगाडि दुई कुखुरा दुई
सो दुई कुखुराको अगाडि दुई कुखुरा होइन, फेरि पछाडि दुई कुखुरा, एकदमै इजी, यहाँ कुनै केही पनि लजिक लगाउनु पर्ने छैन।
ए धेरै लजिक भयो भने मैले त 1 2 3 4 5 8वटा हो कि जस्तो पनि लागेको थियो।
2 2 4। हजुर हजुर हजुर, यो एकदमै यहाँ हो, हामी एकदमै लजिक लगाउने हुनाले अब कहाँनिर लजिक नलगाई पनि एन्सर आउँछ भन्न खोजेको, या हो त्यो भन्न खोजेको हो।
2 2 2 2 गर्दा 8 पनि हुन्थ्यो नि त जोड्दाखेरि धेरै हो। यो सिम्पली रहेछ, यो सिम्पली the best रहेछ यो।
यस, कस्तो लाग्यो तपाईँलाई हाम्रो सेकेन्ड गेम?
ओके
Very good.
रमाइलो।
एकदम एकदम रमाइलो।
यो यति मात्र गर्न पाइने छैन, हामीसँग अर्को गेम छ जो चाहिँ प्लिज यो उठाउनुहोस् र यसलाई फोल्ड गर्नु, पछाडि फर्काउनुहोस्।
यसरी
हजुर, यसलाई यो पानालाई पछाडि फर्काएर अब एकअर्काको ड्रइङ गर्नुपर्नेछ।
ए पाना
उहाँले एकअर्काको अनुहारमा हेर्नुहुन्छ र यहाँ चाहिँ एकअर्काको अनुहारमा हेर्ने र तल हेर्न नपाउने।
हेर्न चाहिँ पाइन्छ, तर तल चाहिँ हेर्न नपाउने।
Oh my god,
drawing गर्नुहोस् अब एकअर्काको फटाफट।
यो सजाय हो।
यो टाइम is start now.
यो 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 जेसुकै होस् भनेर हामीले फिल्म बनाएको सजाय हो।
या
लेख्ने
अब हामीले के यसरी उता देखाउनुपर्छ कि
होइन होइन, अब कुरा यता हेर्नु न, यता हेर्नु न, सुन्नु न, मैले उहाँलाई हेर्ने या चाहिँ लेख्ने होइन,
होइन होइन, आफै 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 अहिले एकछिनमा देखाउनु। अनुहारमा ड्रइङ गर्ने, चित्र बनाउने, उहाँको अनुहार कस्तो छ, नाक बनाउनु, पाइँदैन
यसो गरेर यसो गर्न पाइएन,
पाइएन,
पाइँदैन।
यतिकै लेखिरहनु पर्यो।
यतिकै
हजुर हजुर, ल 1 2 3 गो।
ओ my God, आँखा कहाँ जान्छ त?
जिउ पनि देखाउनुपर्छ कि फेसमा त।
ए सबै सबै उहाँको तपाईँलाई के के याद छ सबै गर्नु।
ल भयो भयो अझै।
छिटो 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 छिटो, होइन होइन, बनाउनु पर्छ अलिकति।
अब त बिग्रिन्छ, बनेको पनि बिग्रिन्छ, किन त्यो हेर्न पाइएन।
ल ल छिटो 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 बनाउनुहोस्, छिटो बनाउनुहोस्। कस्तो बनाउनुहुन्छ भन्ने कुरा मात्र हो।
ओ my God, अब भयो, यति नै हो, यति नै भयो।
भयो, रेडी।
भयो? ओके, तपाईँको हेरौँ न कस्तो, उहाँलाई देखाउनु, उहाँलाई देखाउनु।
नहेरिकन कहाँ छ? ल ल ए ल हेर्नुहोस्, मुख बनाएको यहाँ
प्लिज यहाँ देखाइदिनु हामीलाई,
अब मैले चाहिँ यस्तो
उहाँ देखाइदिनु
मैले टाउको मात्रै बनाएको थियो होइन। म भन्छु है पहिला सुन्नु, यो चाहिँ रोशन सरको मुख हो, यो चाहिँ
भन न।
मुख यहाँ।
आँखा, मुख यहाँ परेछ, यो आँखा हो होइन, यो नाक बनाउने कुरो यहाँ नाक यहाँ आएछ, यो चाहिँ कपाल हो, यो जिउडो हो।
ओके,
ओहो, एकदम
अनि
अब तपाईँ,
सही हुन्छ।
मुख चाहिँ तपाईँको मुख चाहिँ यहाँ राख्नुपर्ने, यहाँ परेछ दर्शक,
अनि कपाल अलिक लामो थियो, कपाल छोप्दा छोप्दा गर्दाखेरि नाकसम्म आएको अवस्था।
नाकमा आएको हो हजुर।
यो अब अरू चाहिँ फिनिसिङ गर्न अलिक पाउनु भएको थिएन।
ओके, अब तपाईँ यस्तै हुनुहुन्छ हो?
अब मेरो कुरा अब म उहाँ केटो मान्छे, अब सबभन्दा पहिला मैले बिओवाई बोयबाट सुरु गरेँ, बिओवाई बोय भयो। यो आँखा पनि बनाएँ मैले होइन एक्चुली।
हजुर।
अनि अब कपाल पनि बनाइहालेँ, ट्याक्क कपाल बनाएँ, अनि मुख बनाएँ, नाक बनाएँ, अनि मुख बनाउँदा बनाउँदै म फेरि घाँटी बनाउनुतिर लागेँ। जिउ बनाएँ, खुट्टा चाहिँ तल थियो भने माथि पुगेछ, जिउ यता भयो, यो खुट्टाको यस्तो जुत्ता छ बनाएको, अनि खुट्टा यहाँ तल हुनुपर्ने, अब माथि पुगेछ है।
ओके, हस्, thank you so much.
मैले बिओवाईको चाहिँ अब अलिकति अडियन्सलाई पनि रमाइलो हुन्छ।
केही छैन, निकै ह्यान्डसम ह्यान्डसम हुनुहुन्छ तपाईँहरू दुवैजना। ड्रइङ जस्तो बनाए पनि कोसिस उहाँले गर्नुभएकै हो। कतिको गाह्रो हुँदो रहेछ त यो?
यो अब नहेरिकन यो अब यसरी हेरेर तल लेख्नु चाहिँ साह्रै गाह्रो कुरा हो।
अब यो त इन्जिनियरलाई पनि गाह्रो हुन्थ्यो, हामी त एउटा फिल्मको चलचित्रकर्मी नै पऱ्यो।
हजुर।
हामीलाई कस्तो सजिलो हुन्छ भने अब हामीलाई हिरोइनलाई तपाईँलाई कसरी कुन गेटअपमा होइन कुन क्यारेक्टरमा तपाईँलाई उतार्ने, यो चाहिँ हामीलाई सजिलो हुन्छ।
हेरेरै
ओके,
बरु यो बारे तपाईँ जान्न चाहनुहुन्छ भने हामीलाई सोध्न सक्नुहुन्छ।
उहाँ कुन एक्सिसबाट
निकै खुसी लाग्यो उहाँसँग भेटघाट भयो, रमाइलो कुराकानी, दुवैजना त्यत्तिकै हँसिलो, सायद खुसीका रङ्गहरूसँग एकदमै म्याच गर्नुहुन्छ उहाँहरू चाहिँ दुवैजना। त्यही भएर पनि होला एकदमै हाँसी पनि राख्नु भएको थियो उहाँहरू दुवैजना होइन। निकै रमाइलो भयो। So thank you so much, तपाईँहरू आइदिनु भयो है, धेरै धेरै धन्यवाद छ तपाईँहरू दुवैजनालाई र चलचित्र सफलताको धेरै धेरै शुभकामना, अग्रिम शुभकामना भन्छु। एकदमै रेस्पोन्स राम्रो आओस्, जति पनि अहिले नेगेटिभ कमेन्टहरू आइरहेको छ भोलिको दिनमा रिलिज भइसकेपछि होइन रहेछ, हामी गलत रहेछौँ भन्ने जस्तो आओस्, यो मेरो शुभकामना तपाईँहरू दुवैजनाको लागि। र अन्तिममा केही भन्नु छ?
अब अन्तिममा सैगाली खबर हेरेर बसिराख्नुभएका खुसीका रङहरू होइन, सैगाली खबरभित्र खुसीका रङहरू हेरेर बसिराख्नुभएका तपाईँ सम्पूर्ण नेपाली दर्शक होइन, नेपाली
हजुर।
दर्शकहरू, भगवान्हरू,
दर्शक भगवानहरू, हाम्रो भगवानहरूलाई
हामी दुई निर्देशक द्वयको तर्फबाट नै धेरै धेरै
हामी दुवैजनाको तर्फबाट एकदम यतिन्जेलसम्म हेरिदिनु भयो, सुनिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र अर्को कुरा हामी फेरि पनि एउटा कुरा के प्रस्ट्याउन चाहन्छु, के जानकारी दिन चाहन्छु भने चलचित्रको नाम जेसुकै होस्, सुन्दा नकारात्मक तर वास्तविकता सकारात्मक। यही पुस 20 गतेबाट अल नेपाल, पुस 20 जनवरी 4, इङ्ग्लिस तारिक चाहिँ जनवरी 4, अल नेपाल जेसुकै होस् लाग्दैछ। तपाईँहरू नजिकैको हलमा गएर हेरिनु होला होइन, हाम्रो कामको मूल्याङ्कन गरिदिनु होला।
अब हेरेर नहेरिकन मूल्याङ्कन पक्कै पनि हुँदैन। यो ट्रेलर थोरै तपाईँको 30 सेकेन्ड या भनौँ 1 मिनट 2 मिनट 5 मिनटको ट्रेलरले
1.5 मिनटको ट्रेलर हेरेर गाली गर्नु चाहिँ वास्तवमा आदरणीय भगवानहरू, जसले गाली गर्नुहुन्छ उहाँहरू नै मूर्ख हो।
ओके, मैले एउटा कुरा सोध्न चाहिहालेँ एउटा
1.5 मिनटको ट्रेलर हेरेर तपाईँको 3 घन्टाको जज गर्नु भनेको त्यो मूर्ख हो।
होइन, यो चलचित्रमा गीतै नभए हो कि के हो?
छ चारवटा यो चलचित्रमा सुपरहिट गायक गायिकाहरू छ, राजेश राई, मिना निरौला, मेलिना राई होइन, रूपक श्रेष्ठ, पप गीत सङ्गीतकार सुरेश अधिकारी,
हाम्रो सङ्गीतकारहरू पनि A1 लक्ष्मण शेष
लक्ष्मण शेष, अनि तपाईँको डियर आटु होइन, अनि गीत दयाराम पाण्डे, चलचित्रको दयाराम पाण्डे उहाँले गीत टाइटल सङ लेख्नु भएको छ, नवराज दाई पनि हुनुहुन्छ होइन।
उहाँले लेख्नु भएको छ, नवराज दाईको पनि सङ्गीत छ, नवराज थापा पनि सङ्गीत
अनि तपाईँको एडिटमा बनी शाह होइन, Alice Karki background score Alice Karki होइन, अनि एडिटमा शालिक दुलाल र बनिस शाह दाइले गर्नुभएको।
जस हामीले A1 कामहरू गरेर
अन्त तपाईँको कलरिस्टमा नेपालकै नम्बर 1 हो रेनिस फागो, अब एलिस कार्की ब्याकग्राउन्डको नम्बर 1 हो होइन। अनि तपाईँको को छ अरू, अनि एउटा मामा हुनुहुन्छ मिक्सिङ गर्ने, 5.1 मिक्सिङ गर्ने मामा, नामै मामा उहाँको चाहिँ नाम मलाई बिर्सेँ, सरी।
अब हाम्रो मामामा
त्यही भएर हाम्रो फिल्मभित्र
त्यो हाम्रो टाइटल काट्नु भएको थियो, उहाँ पनि अब नेपालको नम्बर 1 मै हुनुहुन्छ अहिले।
नम्बर 1मै हुनुहुन्छ होइन। र अर्को कुरा आइडियलमा हाम्रो डिजाइन हुँदैछ, नेपालको पुरानो नम्बर 1 हो। यो चलचित्रमा सम्पूर्ण इन्टायर टिम ए ग्रेडको हो।
पोस्ट प्रोडक्सन पनि हाम्रो अब हाम्रो आकाश अधिकारी दाईको रेड स्टुडियोमा।
पोस्ट प्रोडक्सन रेड स्टुडियोबाट गरेको।
अब हामी
मेरो आफ्नै क्वालिटी फिल्म्स पनि हुन्थ्यो, हामीले नगरेको योपालि रेडमै गरौँ भनेर हामीले।
हजुर,
वास्तवमा हामी जुन हजुरले नयाँ नयाँ अनुहार देखिरहनु भएको छ, हामी पनि A1 नै बन्ने कोसिस हो र हामीले धेरैलाई A1 बनाइसकेपछि अब हामी चाहिँ A1 बन्नको लागि यहाँमा आएका हौँ।
एउटा कुरा यहाँ ए वानको कुरा आउँदाखेरि एउटा कुरा चाहिँ यहाँ सार्वजनिक गरिदिनु मन लाग्यो। शिल्पा पोखरेलको नाम सुन्नु भएको छ तपाईँले?
Sure, 100%.
को हो उहाँ?
अभियसली शिल्पा पोखरेल नेपालको हिरोइन।
हिरोइन हो? ए हिरोइन होला होइन। यस्तो क्वालिटी फिल्म्स मेरो यहीँनिर मण्डलाको पछाडि मेरो अफिस थियो।
ए जुन यहाँहरूको कार्यालयकै छेउमै हो, अनामको कुरा आयो नि अहिले।
कुरा सुन्नु, यो कुरा हामीले भनिदिनुपर्छ होइन, हामीले यो कुराहरू भनिदिनुपर्छ। शिल्पा पोखरेलको यो कुरा हामीले भन्नै पर्छ। मेरो अफिस मण्डलाको ठ्याक्कै पछाडि एउटा फ्ल्याट, पछाडिपट्टि फ्ल्याट थियो। नेपाल टेलिभिजनमा सङ्गीतको छारी भन्ने कार्यक्रम मैले 6-7 वर्ष कार्यक्रम चलाएँ। प्रोड्युसर, डिरेक्टर, प्रेजेन्टर बनेर म प्रेजेन्टर बनेर नेपाल टेलिभिजनको कार्यक्रम पनि चलाएको छु मैले, सङ्गीतको छारी भन्ने कार्यक्रम चलाएको छु। त्यो कार्यक्रम पनि थियो। त्यति बेला अत्याधिक व्यस्त थियो म म्युजिक भिडियोमा, सरलाई थाहा छ यो कुरा।
ब्याक टु ब्याक उहाँ फर्केर हेर्ने समय नै थिएन।
टाइमै छैन, यति व्यस्त यति व्यस्त होइन। मैले अब कुरा गर्दा गफ गरे जस्तो हुन्छ। लगभग 3000 चान्चुन भिडियो डिरेक्सन गरेको छु मैले होइन। भिडियोमा चाहिँ म सफल व्यक्ति हो भन्न चाहन्छु, किनभने मलाई नेपाली दर्शक श्रोताले आजसम्म 2 दशकसम्म टिकाइराख्नु भयो भिडियोमा। अहिले फिल्ममा त हामी बल्ल बल्ल पाइला टेक्दैछौँ। योभन्दा अगाडि हामीले हाम्रो दयाराम दाहालको पनि हामीले नाम लिनुपर्छ। दयाराम दाहाल दाईको हामी दुवैजना एसिस्टेन्ट हौँ होइन, त्यस्तो छ। अनि उहाँ आउनुभयो, उहाँ मेरो एकदम मिल्ने साथी, उहाँले जे भने पनि म मान्छु, हो कि होइन भन्नुहोस् त?
हामी एक आपसमा के भन्छौँ भने अब मान्छे व्यक्ति फरक फरक, पूर्व पश्चिम उत्तर दक्षिण भए पनि मन एउटै, मुटु एउटै भन्छ नि।
हामी मनमुटु भए पनि मन एउटा, मन एउटा, मुटु एउटै भन्छौँ होइन। अनि उहाँले भन्नुभयो एकजना बहिनी छे, राम्री छे, नयाँ नयाँ हो, काम त के गर्ला, तर हामीले सिकायो भने हुन्छ होला सर, एउटा म्युजिक भिडियोमा चान्स दिनु पऱ्यो भन्नुभयो होइन। त्यो दिन याद छ नि तपाईँलाई। शिल्पा पोखरेल भन्ने यो इन्डस्ट्रीमा अहिले छ, त्योभन्दा अगाडि गनाना कहीँ कसैलाई थाहै थिएन होइन।
हामीले एउटा चेलीको रूपमा लिएर
भनेपछि
हेर्नुहोस् है,
आएको
अपर्च्युनिटी तपाईँहरूले दिनुभयो।
कुरा सुन्नुहोस् है, अलिकति दुःख पनि लागिरहेको छ कि शिल्पाको, हामी भन्नुपर्छ मिडियालाई यो कुरा। शिल्पासँग म अलिकति दुःखी छु, भोलि सहकार्य गर्न सकिन्छ तर पनि अलिकति दुःखी छु अहिलेसम्मलाई। अनि उहाँले भन्नुभयो सर यस्तो यस्तो छ, बहिनी होइन यस्तो छ, दिदीको छोरी हो होइन, दिदीको छोरी हो, उहाँले भन्नुभयो भान्जी हो, दिदीको छोरी हो, हेल्प गर्नु पऱ्यो भन्नु। ओके तपाईँले भन्नुहुन्छ भने मैले के चाहिँ नै भन्छु त होइन, ओके भने मैले ओके त भने उहाँलाई वचन त दियो। अनि भिडियो कन्टिन्यू दिनका दिन दिनका दिन फुर्सदै छैन, कन्टिन्यू सुटिङ।
त्यतिखेर उहाँको काम भनेको अहिलेको भनौँ त्यतिखेरको A1 Ranjita Gurung लगायतकोसँग मात्र काम हुन्थ्यो।
धेरै मोडलहरू ल्याएँ, धेरैको नाम नलिउँ, धेरै स्टारहरू बनाएँ म्युजिक भिडियोमा। अनि शिल्पा पोखरेललाई अनि ब्रेक दिनु पऱ्यो, चान्स त दिनु पऱ्यो, कसरी ब्रेक दिने होला, के गर्ने होला, कुन गीतमा राख्ने होला भन्ने सोच्यो। रोशनी म्युजिकको उहाँले मलाई जुन प्रस्ताव राख्नुभयो त्यसको 3-4 दिन पछाडि रोशनी म्युजिकको गाना गर्नुपर्ने थियो मैले। त्यसमा चाहिँ श्याम घिमिरे हिरो घिमिरे र रन्जिता गुरुङलाई मैले फिक्स गरिसकेको थिएँ कि त्यो गीतमा म्युजिक भिडियोमा खेलाउने भनेर कन्सेप्ट सबै तयार थियो। अनि उहाँले मलाई भन्नुभएको छ शिल्पालाई जसरी पनि घुसाउनु पऱ्यो सर भन्नुभएको छ उहाँले। ओके म यो हप्ताभित्र शिल्पालाई एउटा म्युजिक भिडियोमा खेलाउँछु भनेर मैले उहाँलाई वचन दिएको थियो। त्यस पछाडि मैले शिल्पालाई राख्ने भनेर कथा बनाएँ होइन, अर्कै कथा थियो त्यसलाई अलिकति मिलाएर मोडिफाई गरेर शिल्पालाई पनि त्यो भित्र कथामा चाहिँ त्यो मिलाउने भनेर अर्को फेरि अर्को पनि हिरो चाहियो नि त, अर्कोलाई नै फेरि मिलाएँ।
मोडिफाई गर्नुभयो।
मिलाएर अनि भनेको भोलि सुटिङ गर्नु छ, आज कम्पनीलाई भने मैले यस्तो यस्तो छ, एउटा नयाँ मेरो बहिनी छ अनि एउटा नयाँ भाइ छ, चारजना, दुईजना केटा दुईजना केटी, राम्रोसँग अलिकति फरक तरिकाले अलिक फिल्मी स्टाइलको एउटा म्युजिक भिडियो बनाउनु पऱ्यो भनेको। ओहो सर हुँदैन हुँदैन, शिल्पा के अरे रञ्जिता गुरुङ र श्याम घिमिरे भन्दा अरू हुँदैन सर, यस्तो काम नगर्नु यहाँ त्यहाँ भनेर मैले त उहाँलाई वचन दिइसक्यो। शिल्पा पनि रेडी भइसक्यो, अर्को भाइ पनि रेडी भइसक्यो, अब कम्पनी मान्दैन। यस्तो समस्या पऱ्यो मलाई। मैले भने प्रभु भगवान्, मैले सबै कुरा तयारी गरिसकेँ, भिडियो राम्रो भनेको डाइरेक्टरको लागि हो सबैभन्दा राम्रो होइन, हुन त सबै इन्टायर टिमको लागि राम्रो हो भिडियो राम्रो भयो भने, तर पनि भोलि राम्रो हुँदाखेरि नराम्रो हुँदाखेरि गाली आउने, दोष खाने भने त भोलि राम्रो भएन भने त डाइरेक्टरले हो होइन, त्यसको सम्पूर्ण जिम्मेवारी म लिन्छु। यो भिडियो यदि राम्रो भएन भने तपाईँको जे जति लगानी छ नि यो भिडियोमा त्यसको ठिक डबल दिन्छु। लगभग 1.5 लाख जति लगानीमा मैले भिडियो गरेको थिएँ, म तपाईँलाई 3 लाख रुपियाँ फिर्ता गरिदिन्छु। भिडियो मन परेन भन्नुहोस्, तपाईँलाई म 3 लाख रुपियाँ फिर्ता गरिदिन्छु, तर मेरो बहिनी शिल्पा पोखरेललाई चाहिँ राखिदिनु पऱ्यो हजुर प्रभु भनेर शिल्पा पोखरेलको लागि मैले यसै गरी नमस्कार गरेर बल्ल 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 त्यो मान्छे मानेकै थिएन कि कम्पनीको त्यो जुन रोशनी म्युजिकको साउ मानेकै थिएन। मैले एकदमै रिक्वेस्ट गरेर हजुर प्रभु भनेर उहाँ पनि मलाई एकदम विश्वास गर्ने, उहाँको सबै भिडियोहरू मैले डिरेक्सन गर्ने भनेर ल ल ल ल तपाईँले भनिहाल्नुभयो, ल कुरा काट्न सकिनँ, तर राम्रो भएन भने 3 लाख चाहिँ चाहिन्छ है भन्दै उहाँले ओके गर्नुभयो। भिडियो बनायो, राम्रै भयो भिडियो। फर्स्ट टाइम गरेर नि शिल्पाले राम्रै गर्यो, तर त्योभन्दा हामीले अगाडि चाहिँ हामीले बेसी कुराहरू सिकाएको थियौँ।
उसलाई हामीले बेसिक निडहरू प्लस
नानी इन्सर्ट भने यो हो होइन, यसरी गर्ने यसरी गर्ने, लिपसिङ यसरी गर्ने होइन। नानी शिल्पा तिमी अहिले हेर्दैछौ भने यसै भने नि त नानी, मैले यो चाहिँ शिल्पाको लागि भनेको।
ओके,
यसै गरी मैले रुममा राखेको, अफिसमा क्वालिटी फिल्ममा राखेर यसरी सिकाएको हो। तर अहिले चाहिँ के आउँछ भने शिल्पा पोखरेल कहाँबाट आयो, कसरी आयो, कसले ल्यायो इन्डस्ट्रीमा भन्दाखेरि चाहिँ उमेश
अभियसली।
उसले ल्यायो यसले ल्यायो भन्दा
गुरुङ र रोशन श्रेष्ठको नाम नलिँदाखेरि चाहिँ अलिकति दुःख लाग्दो रहेछ। तर शिल्पा पोखरेलले हाम्रो नाम नलिँदा केही फरक पर्दैन, किनभने शिल्पा पोखरेल हाम्रो लागि जहिले पनि हाम्रो छोरी हो।
ओके, तपाईँ आफै ट्यालेन्ट।
हामीले जहिले पनि छोरी र बहिनीको नाताले हेऱ्यौँ, कहिले पनि नराम्रो दृष्टिकोणले हामी हेरेनौँ। तर हामीले यसरी आफ्नो चेली सम्झेर, आफ्नो बहिनी सम्झेर यसरी आफ्नो हामीले सकेको सपोर्ट गर्दा गर्दै पनि अहिले आएर चाहिँ हामीलाई बिर्सिन्छ भने
बिर्सिने। प्लस हामीले कहिलेकाहीँ कुनै सपोर्ट गर्न खोज्दाखेरि अझै त्यति सपोर्ट नपाउने खालको जुन यो हामीले एउटा शिल्पा पोखरेललाई मात्र भनेनौँ, एउटा यस्तो छ कि समाजमा एउटा उदाहरण खुसीको रङहरू मार्फत हामी आफ्नो धरातल बिर्सिन्छौँ। हामी त यही धरातल हो, यही माटो हो, यही मातृभूमि हो, यो नेपालको त हो नि। हामी अमेरिका पुग्छौँ, जापान पुग्छौँ अनि देश बिर्सिँदै जान्छौँ। त्यस्तै यो उदाहरण चाहिँ एउटा कलाकारमा पनि लागु हुनसक्छ। हामीले शिल्पा पोखरेल जस्तै धेरै कलाकारहरूलाई राइजिङ गरेका छौँ।
धेरैले गरेको छु होइन।
कतिले हाम्रो धरातल नबिर्सेको अवस्था छ र यसरी बिर्सिने बानी चाहिँ राम्रो होइन र आफ्नो होइन सर
बिर्सिने बानी राम्रो होइन। हामीले भने नि हिजोको दिनमा हामी दुवैजना दयाराम दाहाल दाईको एसिस्ट्यान्ट थियौँ। दाई नमस्कार, सेवाडो सेवाडो, दाईलाई सेवाडो, किनभने दाईबाट नै हामीले केही कुरा सिक्ने मौका पाएको थियौँ।
ओके, सो अभियसली पनि।
तर हामी दाईलाई हामी एसिस्ट्यान्ट जाँदाखेरि दाईले जीवनमा मलाई यति फेरि यो कुरा म दयाराम दाईको लागि भनिदिन्छु, दाईले हामी जस्तो एसिस्टेन्ट जिन्दगीमा फेरि दाईले पनि पाउनु भएन होला।
पाउनु भएन, अगाडि पाउनु पनि भएको थिएन।
हामी राम्रो भन्न खोजे होइन के, हामी कहिले पनि आफ्नो पोइन्ट अफ भ्यूबाट आफ्नोबाट अरूलाई कहिले पनि नराम्रो दुःख हुन्छ नि त्यो हुन दिनुहुन्न।
काम गर्दाखेरिको उहाँ हाम्रो गुरु भगवान् सिनियर, तर तपाईँको जस्तै हामी जस्तै उहाँलाई जुन, तर हामी चाहिँ उहाँलाई रगतको आफ्नो दाइ जस्तो मान्थ्यौँ।
गुरु गुरु
त्यस्तो एसिडेन्टहरू उहाँले भेट्नु भएन।
एकदम एकदम अहिले पनि हामी मान्छौँ दाईलाई।
ओके, ठिकै छ। शिल्पाजी आफ्नो दुनियाँमा व्यस्त हुनुहुन्छ भनेपछि तपाईँले के गर्नु?
शिल्पा पोखरेल जहाँसुकै पुगे पनि शिल्पा पोखरेल मेरो लागि हाम्रो लागि छोरी हो।
बहिनी हो, छोरी हो।
त्यही भएर आफ्नो सन्तानलाई जहिले नि बाउ आमाले जहिले नि सानै देख्छ नि, हो शिल्पालाई म जहिले नि सानै देख्छु।
जसरी सरी जस्तै हाम्रो अगाडि सरी हाम्रो अगाडि यो सयाली खबर हुनुहुन्छ, जसरी यो हाम्रो दुई शब्द चाहिँ यसरी अडियन्स भगवान् मार्फत हामीले भन्न पाइरहेको, तपाईँहरूको यहाँहरूको मार्फतबाट हामी भन्न पाइरहेछौँ नि। त्यस्तै हामी हाम्रो लागि अहिले सबभन्दा राम्रो प्लेटफर्म सयाली खबरले दिइरहेको छ यहाँहरूको मार्फतबाट। यहाँहरू हाम्रो लागि भगवान् हुनुहुन्छ। अहिले भगवान्को मार्फतबाट भगवान्लाई के भन्न पाइरहेछ नि, हो यस्तै धरातल बिर्सिनुहुन्न भन्ने प्रसङ्ग यो।
बिर्सिनु भएन, बिर्सिनु भएन।
Okay, thank you so much तपाईँहरू दुवैजनालाई र चलचित्रको सफलताको धेरै धेरै शुभकामना। मैले अघि पनि भनिसकेको छु, अलिकति धेरै कुरा भयो यो चाहिँ होइन, बट then केही छैन। हामी पुस 20 गते अवश्य पनि म हलमा जानेछु। प्लिज म पनि रिक्वेस्ट गर्छु तपाईँहरू चलचित्र हेर्न भने अवश्य पनि जेसुकै होस् पुस 20 गते हलमा जानुहोला। So thank you so much दुवैजनालाई आइदिनु भयो। नमस्ते।
नमस्ते, thank you.
नमस्ते।